नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज राई ब्लगमा। अनि आज चाहिँ म ब्लग बनाउन जाँदैछु स्कुलकै, किनभने चाहिँ अहिले स्कुल चलिरहेको छ नानीहरूको, त्यही भएर स्कुलकै ब्लग बनाउँछु। अनि आज चाहिँ मलाई लन्च लानु पर्दैन। आज चाहिँ तपाईँको सबिया बहिनीले चाहिँ मलाई र अझ एकजना प्यारेन्ट्स छ बहिनी, उहाँलाई चाहिँ नानीहरूलाई चाहिँ लन्च लगाइदिन्छ अरे पराठा। हाम्रो नाइराले चाहिँ पराठा पुरा मन पराउँछ नि, त्यही भएर बहिनीले चाहिँ म लन्च लान्छु नाना, तपाईँले नलानुहोस् भन्नुहुँदै थियो, त्यही भएर म चाहिँ बनाउँदिनँ। अनि भात चाहिँ बसालेको छु। अनि म चाहिँ मटरको अचार बनाउन जाँदैछु, अनि तपाईँहरूलाई देखाउन जाँदैछु कस्तो बनाउँछु भनेर। मैले चाहिँ यसरी बनाउँछु। मैले चाहिँ यसरी बनाउँछु। हामीलाई चाहिँ अलिक काँचै मनपर्छ, तर आज चाहिँ अलिक भुटिदिन्छु, किनभने चाहिँ बहिनीहरूलाई नि अलिकति लोभिदिउँ भनेर। बहिनीहरू चाहिँ अब पाकेको खानुहुन्छ होला, त्यही भएर हामीले चाहिँ पुरा फ्यामिलीले काँचै मन पराउँछ। हाम्रो काकाले नि भन्नुहुन्छ दसैँमा एकपल्ट मटरको चटनी फेभरेट खानुपर्छ भनेर, किनभने चाहिँ हामीले चाहिँ अरूले चाहिँ पकाएर बनाउनुहुन्छ, तर हाम्रो चाहिँ पहिल्यैदेखि बाजेले चाहिँ काँचै बनाउनुहुन्थ्यो, त्यही भएर हामीलाई मलाई पनि काँचै मनपर्छ, तर आज चाहिँ अलिकति पकाएर बनाउँछु। मटरको चटनी चाहिँ मेरो फेभरेट हो त, जस्तो नै खाइदिन्छु म त, काँचो पनि पाकेको पनि खाइदिन्छु। अनि त्यही बनाउनु जाँदैछु, अनि तपाईँहरूलाई पनि देखाउँछु। र आजको लन्च चाहिँ बनाउनु पर्दैन। अनि आलुको पराठा छ आज नानीको लन्चमा, तपाईँले हेरिसक्नुहुन्छ। र अब चाहिँ म तपाईँलाई ब्याक क्यामेरा गरेर देखाउन जाँदैछु के के बनाउँदैछु भनेर। के के त होइन, मटर चाहिँ भिजाएर राखेको छु, रेडी भइसकेको छ। अनि म चाहिँ यसमा तपाईँको के के हाल्छु ब्याक क्यामेरा गरेर देखाउन जाँदैछु। अनि मुला चाहिँ काटेको छुइनँ, अब चाहिँ म मुला काट्छु। अनि काटिसकेर तपाईँलाई एकछिनपछि फेरि पनि भेट्छु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला मेरो सरोज राई ब्लग। र सबभन्दा पहिला चाहिँ हेर्न सक्नुहुन्छ मैले तपाईँको कडाइमा तेल हालेको छु, अनि एकछिन तातोस् भनेर छोडिदिएको छु। अनि मटर चाहिँ यसरी पानी पुरा यसको पानी पुरा फ्याँकेर अनि सुक्खा यतिकै राखेको छु, हेरिसक्नुहुन्छ। अनि त्यसमा चाहिँ तपाईँको हरियो खुर्सानी अनि टमाटर पनि सानो सानो काटेको हाल्छु, यसले पिरो पनि हुन्छ अनि टमाटरले चाहिँ तपाईँको अलिकति खट्टो पनि हुन्छ, त्यही भएर पिरो खट्टो मिठो हुन्छ। अनि सबभन्दा पहिला चाहिँ मैले हाल्छु यसमा पाँचफोरन, हेरिसक्नुहुन्छ पाँचफोरन पड्काउँछु। अनि त्यसपछि चाहिँ तपाईँको पाँचफोरन पड्काएर चाहिँ खुर्सानी हाल्छु, पाँचफोरन पड्काएर खुर्सानी हाल्छु। अनि मैले चाहिँ तपाईँको पहिलादेखि तिल पनि पिसेर हेरिसक्नुहुन्छ, तिल पिसेर अनि सुक्खा पिस्छु, अनि त्यसपछि चाहिँ अलिकति पानी फेटेर अनि लास्टमा हाल्छु, अहिले चाहिँ हाल्दिनँ म, हेरिसक्नुहुन्छ। र अब चाहिँ यसमा हरियो खुर्सानीमा चाहिँ हल्दी हाल्नुपर्छ कलरको लागि पनि अनि राम्रो पनि देख्छ, त्यही भएर हल्दी हालेर अनि यसरी चलाउँछु। अनि अब चाहिँ हाल्छु टमाटर, खट्टो पिरो हुन्छ यसले, त्यही भएर यति हाल्छु। मटर हाल्ने बेलामा चाहिँ फेरि हाल्छु, फेरि पनि हाल्छु नुन। पिरो भयो, पिरो भयो, आमालाई पिरो भएछ। यसले अलिक पिरो पनि हुन्छ, कलर पनि आउँछ, रातो हुन्छ, त्यही भएर। अब चाहिँ यसमा यो मटर हालिदिन्छु म, यसलाई मटर हालेर अलिक भुट्छु। यो अचार पाकिसकेर बल्ल म चाहिँ यसमा मुला हाल्छु, हेर्न सक्नुहुन्छ। यो तपाईँको मुला चाहिँ निचोरेर राखेको छौँ, अनि यो पाकेर मात्रै लास्टमा हाल्नुपर्छ मुला चाहिँ। अनि अहिले चाहिँ तपाईँको मटर पाकिसकेको छ, हेर्न सक्नुहुन्छ। अनि अब चाहिँ म यसमा मुला हाल्छु। सुक्खा भुटेर अनि पिसेको थिएँ, सुक्खै पिसेको थिएँ। अनि अहिले हाल्दाखेरि चाहिँ पानी हाल्नुपर्छ तपाईँले अलिकति। अनि अब चाहिँ यसमा तिल हालिदिन्छु म चाहिँ। अघिको पिसेको तिलमा चाहिँ हल्का पानी हाल्नुपर्छ तपाईँको।
अनि यसो टाल्लेछ भने नि हालिसक्नुहुन्छ अझै पानी। ग्यास चाहिँ मैले अहिले मारेको छुइनँ, लो फ्लेममा छ। अब चाहिँ यसलाई अलिकति चलाउनुपर्छ तपाईँको। अनि अब चाहिँ यसलाई एकछिन सेलिनुको लागि राखिदिनुपर्छ। अब चाहिँ म फ्लेम बन्द गरिदिन्छु। अनि मेरो अचार चाहिँ मटरको अचार चाहिँ मटरको चटनी चाहिँ तपाईँको रेडी भइसकेको छ, हेरिसक्नुहुन्छ तपाईँले। अनि अहिले चाहिँ मेरो अचार पाकिसकेको छ, मटरको अचार। अनि अब चाहिँ म तयार हुन्छु, किनभने चाहिँ तपाईँको टाइम भइसकेको छ। अनि खानाहरू खान्छु, तयारहरू भइसक्यो। अनि खाना खाँदाखेरि तपाईँहरूलाई फेरि पनि भेट्छु। अहिले चाहिँ पाकिसकेको छ यो चाहिँ, अनि एकछिन सेलिनु दिन्छु। अनि आशा गर्छु तपाईँहरूलाई यो मटरको चटनीको रेसिपी मनपर्छ भनेर। यसरी तपाईँहरूले नि बनाउनुहोस् होला, घरमा बनाएर खानुहोस् होला। अनि कमेन्ट पनि गरिदिनुहोस् होला कस्तो लाग्यो भनेर। र अब चाहिँ म तयार भएर भेट्छु नि तपाईँहरूलाई। मैले चाहिँ तयार भएर भेट्छु भनेको थिएँ, अचार चाहिँ पाकिसकेको छ तपाईँको। तयार हुनुभन्दा अब खाएरै तयार हुन्छु, किनभने चाहिँ अब ढिलो हुन्छ नि, त्यही भएर। टाइम त छ तपाईँको, तर ढिलो हुन्छ, त्यही भएर अब खाएरै अनि तयार एकछिनमा तयार हुन्छु। अब चाहिँ भातहरू खान्छु, हेरिसक्नुहुन्छ भात, अचार अनि पापड। तयार भएर खान्छु सोचेको थिएँ कि, तर फेरि अब रमाइलो हुन्छ, त्यही भएर अब खाएरै जान्छु। अनि मेरो खानामा हेरिसक्नुहुन्छ तपाईँले, पापड छ अनि मटरको चटनी, मटर मुलाको। अनि यो भुजिया चाहिँ तपाईँको बिहानको थियो कि नास्तामा, बिहान बनाएको थिएँ नि त मैले, अनि त्यही अहिले पनि खाऊँ भनेर। अनि यो चाहिँ तपाईँको जरा, इस्कुसको जरा अलिकति लिएको छु, खान्छु कि तर त्यति मन पर्दैन नि त मलाई, त्यही भएर अलिकति लिएको छु। हेरिसक्नुहुन्छ आजको खानामा चाहिँ यो छ मेरो। र अब चाहिँ म तपाईँको स्कुल जाँदैछु, हेरिसक्नुहुन्छ मलाई। म चाहिँ रेडी भइसकेँ खानासाना खाएर। अनि लन्च ब्याग पनि बोकेको छु, किनभने चाहिँ मैले यसमा अचार लिएर जाँदैछु, मटरको अचार लिएर जाँदैछु। अनि लन्च चाहिँ बहिनीले लगाइदिनुहुन्छ, अनि तर नि थालहरू चाहिँ भाँडा चाहिँ लिएर गएको छु। अनि पानी पनि लिएर जान्छु नानीलाई, पानी सक्छ नि त, त्यही भएर। अनि आजको दिन चाहिँ तपाईँको पानी पर्ला जस्तो भइरहेछ कि, त्यही भएर आफ्नो छाता नै बोकेको छु, नाइराको लागि नै छाता बोकिदिएको छु, हेरिसक्नुहुन्छ। र घरदेखि निस्किने बित्तिकै त्यहाँ चाहिँ भ्लग बनाइनँ, किनभने चाहिँ त्यहाँ माथि त्यतादेखि माथि आउँदा आउँदा त्यसै हुन्छु, त्यही भएर। अनि त्यही जङ्गलमै, जङ्गल त होइन, अब सर्टकट बाटोदेखि जाँदैछु, जस्तो कि अरू बेला नि यही बाटोदेखि जान्छु, तपाईँले हेर्नुभयो होला। र अब चाहिँ म तपाईँहरूलाई डाइरेक्ट स्कुलमै भेट्छु। टाइम त छ, आज चाहिँ ढिलो भएको छैन, तर पनि स्कुलमै भ्लग बनाउँछु र तबसम्म चाहिँ हेर्दै गर्नुहोस् होला। चाहिँ हाम्रो सभ्य बहिनीले 20वटा पराठा बनाएर लगाइदिएको छ, हेरिसक्नुहुन्छ नानीहरूलाई। अनि नानीहरूले हेरिसक्नुहुन्छ पराठा खाँदैछ।
लाउनु पर्छ नि त अन्त, लाउनु पर्छ नि।
हाम्रो बहिनीले एक्लै 20वटा पराठा बनाएर ल्याएको छ। ए 21वटा। हामी नि कहाँ बिचरा उसलाई अप्ठ्यारो भइसकेछ। तिमी त्यहीँ बस। नव्यालाई एकदम मायाले खिलाउनु हुँदैछ मम्मीले। पानीसँगै खाने अरे नानीहरूले पनि फेरि।
अचार खाँदैन?
नाइरा राम्रोसित खाऊ न,
के गर्ने के हो माथि नाइरा खुवाउन यहाँ खान्छ भनेर।
नाइरा खाऊ है अझ छ, हेरिसक्नुहुन्छ अझै छ, यता छ अझै, हेरिसक्नुहुन्छ। हेरिसक्नुहुन्छ नाइराले एकदम मिठो गर्दै खाँदैछ। बहिनीले सबको लागि ल्याइदिनु भएको। सिसी अझै खाऊ है ल, अझै खाऊ।
नव्या, तिमीलाई मनपर्छ पराठा? मनपर्छ?
मैले त पहिल्यै खानु पहिल्यै खाँदैथिएँ, बहुत खाइसकेँ। त्यो पनि खानुमा मिठो।
नाइराले पुरा मन पराएको छ पराठा, हेरिसक्नुहुन्छ, सक्नु आँटेछ। नव्याको चाहिँ भयो तपाईँको सृष्टि अनि नाइरा छ। यो ज्याम पनि छ, यो पनि छ, यो पनि छ, चम्मच पनि छ।
के खिच्दैछ फेरि?
भिडियो यहाँ मेरो
सुने क्या भनेको अनुराग थाहा भए त कमेन्ट छ होला नि बहिनी।
र नानीहरूले खाइसकेर अहिले चाहिँ हामी आएको छौँ मम्मीहरू प्यारेन्ट्सहरू पराठाहरू खानुको लागि अलिअलि है।
एकैचोटि बनाइदिएको तिमी चाहिँ
नानीहरूलाई सबलाई
पकाउनु मेरो नानीले चारटा खायो
बेलुकैदेखिको तिमी परेटामा थियौ क्या हिजो?
पराठा अब मम्मीहरूले खाने। यो पनि खोल्नु न, यो अचारहरू पनि छ।
खै पनि म त
सबलाई दिदियो बहिनी, अब चाहिँ मम्मीहरू खाने।
सरेको तिमी बोल्दै बोलेन भन्छ।
ओ जुगा
र लु हाम्रो सबिया चाहिँ अचार के भन्छ अरे यो खाएर चाहिँ एकदम खुसी हुँदैछ। यो चाहिँ तपाईँको आन्टीले लप्सीको ज्याम लगाइदिनु भएको थियो, ए काकीले लगाइदिनु भएको थियो बिहान। मिठो छ है। कस्तो छ यो खाने बित्तिकै नाच्नु थाल्ने। ऊ निकालो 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 निकालो, हालो न त्यसमै सबले सब्जीहरू।
तिमीहरू म घर गएको छाता र रेनकोट ल्याउनु
बस न त्यहाँ, तिमी नै खाएर जाऊ त, बस न खाऊ।
होस् खान्छु र म आधी खान्छु, हामीले भात खाइरहेको।
सक्नुहुन्छ हाम्रो यसरी पार्टी पनि हुन्छ, प्यारेन्ट्स पार्टी, पराठा पार्टी
ओ अनुका, ऊ त फेरि पैसाको खेल नचलाइ म जुए बोल्दैन।
लटपट होला नि फेरि बात्ला फेरि बात्ला नि त यहाँ फेरि लटपट
ओ यहाँ अगाडि आएको म।
हुन्छ। हुन्छ खाऊ न, खाऊ खाऊ खाऊ।
आलु राखिरहेको छु, आटा आलु
बहिनी के को अचार हो?
कस्तो माया लाग्यो नि।
राखिरहेको छु, अझै छ।
मुला मटरको अचार, अन्त त्यो अचार नै छ, दामी छ, सबियाले लिएर आएको अचार
एक केजी पो पुग्यो क्या
यो खान्न म, पिकल पिकल हो यो।
होइन, उसको टमाटरकै पिसेर लगाएको।
नि। नौ हजारनिर हेर, पाँचजनालाई दाम
पुरा हालिदेऊ न सबियालाई, सबिया अनुकालाई नै हालिदेऊ न,
मलाई पनि हालिदेऊ न एउटा।
ए होइन, यहाँनिर भिडियो बनाउँदैछ नि, हेर्नु न।
हुन्छ।
अनुकालाई नै हालिदेऊ न। अनि यता चप अर्डर गर्नुभएको छ भन्नु
ए मिठो अचार रहेछ हौ यो। होइन उयो टमाटरको के को सब यार?
सबियाले, सबियाको
Thank you.
प्रियङ्कालाई देऊ, प्रियङ्कालाई।
त्यहाँ झरेको न त।
प्रियङ्का
मिठो
दामी, सबै दामी।
हाम्रो अनुका बहिनी चाहिँ
दामी भयो, खाइरहेछु।
यो पनि दामी हो, यो पनि दामी।
सबियाले बनाएको।
उसलाई थाहा छैन, उसलाई स्वाद पनि आएको छैन होला त्यो गेमको।
पहिले भाडा लान्छ होला, जुठो हालिदिँदिनँ ल,
हाल्नु
धोइदिन्छु ल।
हाल्नु नि, धुन्छु नि त अहिले घरमा लगेर कहाँ दिनु,
त्यो केले छोप्छौ त्यो?
सकेर बल्ल देखाउँदैछु है।
हालिदिनु, यो हालिदिउ।
ल मेरो टर्न। मिठो भयो,
मिठो भएछ।
को कोले खान्छ लु
यो अचार चाहिँ खान्छ।
भयो। मैले भात पनि खाइरहेको नि त घरबाट। यहाँ चाहिँ बिजी खेल्दै खाँदैछ, खेलिसक्नुहुन्छ।
अलिक व्यस्त हुनुहुन्छ। रोटीको स्वाद पनि आयो कि आएन?
पानी माग्दिनु।
तल बुन्नुपर्छ, तल बस्नु।
दामी भएछ है।
यो अचार राम्रो पनि पऱ्यो, मलाई दिइहाल न अलिकति।
कुन चाहिँ अचार?
उब्रे उब्रे भन्दा
उब्रेको लैजाऊ न अन्त।
मुलाको?
टमाटरको
म खान्छु गुली अचार।
कस्तो
गुवाको
टमाटर
पोलेर बनाएको मिठो नमिठो भयो है।
होइन, भुटेको।
अचार त भरे
यो
ए
कस्तो साह्रो भएको अस्ति पक्कुहरू आइरहेको हो।
र हेरिसक्नुहुन्छ सबै खत्तम भयो।
कसले खाँदैन?
हामी खाइसकेको छौँ, हेरिसक्नुहुन्छ भाँडा एकदमै खाली भइसकेको छ।
पिरो भएर
अनि चपको इन्तजार गर्दैछु। त्यही त कसले खायो है।
नानीहरूलाई सोध्छ नि क्या।
कसले सक्यो?
अब चाहिँ चपको इन्तजार गर्दैछु, वेट गर्दैछु है।
हामी त खान्छ।
चप पनि हाम्रो स्वरूपा बहिनी र सुजाता बहिनीले अर्डर गर्नुभएको अरे।
मेरो
मेबी खाउँगी।
उयो
औ प्रियङ्कालाई अचार उब्रेन
बङ्गालको उयो नि त।
मगाउनेहरू हौ नि।
अचार छोडिदेऊ होस्।
तिमीहरूले मगाउनेहरू।
खै छोड न हौ, यत्तिकै हामीलाई त दिँदैन।
खाऊ खायो।
खायो खाएर चाहिँ मलाई हेला गरेको।
ए अचार दिएछ है भित्रबाट पनि।
आम्मा तातो खै दुइटै अचार खाम।
तातो तातो मजा यो है।
मिठो पो छ किनेर।
ल प्रियङ्का
पाउँछ नि त्यो उसको बुढीले बेच्छ नि बेलुका।
पराठा खाएर चाहिँ
प्याजी हिजो फेरि कम्ती मिठो
चप खाँदैछु।
कान्छी र म झऱ्यो मैले त्यहाँ खाएको मिठो नि त। तातो त कम्ती मिठो।
हिजो पुच्का ल्याइदिएछ हौ।
अहिले सेलरोटी बेच्यो खै उनी।
दिव्यङ्ग दोकान है यता।
नयाँ दोकान छ है पुच्का सेलरोटीहरू छ।
किन अँध्यारो आएको यसरी?
अचार त चाहिएको थियो।
छेउबाट गर्नुपर्ने रहेछ। फेरि भन्दा त
मिठो भएर त म त अगाइनँ। यहाँ दुखेर त सिरियस
अघिदेखि हेरिसक्नुहुन्छ खेल्दै खाँदैछ। र अब चाहिँ हामीले चप सप खाइसक्यौँ, अब जान्छौँ फेरि पनि त्यतै बस्नुको लागि।
माछाको अन्डा त्यस्तो बनाउँछ मिठो हुन्छ। माछाको अन्डाको
3:15 बजीसम्म बस्छु, त्यसपछि चाहिँ छुट्टी भएर चाहिँ हामी घर जान्छौँ।
मिठो हुन्छ। मलाई पनि।
र अब चाहिँ हामी तल जाँदैछौँ, खाइसकेँ अनि तल बस्नुपर्छ, त्यही भएर 3:15 बजीसम्म। अनि हाम्रो सभ्य बहिनी र प्रियङ्का बहिनी चाहिँ नानीको लागि रेनकोट र छाता लिनु जानुभएको छ, किनभने चाहिँ पानी पर्ला जस्तो भइसक्यो, के भन्नु अलिअलि पर्दैछ है, पर्दैछ सिमसिम, त्यही भएर
सिम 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 त भन्दैन नि यता त है।
के भन्छ बुन्दा बुन्दी भन्छ हामीले। र अब चाहिँ हामी त्यहाँ गएर एकछिन बस्छौँ।
छटक छिटिक भन्छ हौ।
ए छाता छिटिक, ए मैले चाहिँ बुन्दा बुन्दी उता भन्छु नि त, त्यही भएर। र अब चाहिँ हामी तल बस्छौँ एकछिन 3:15 बजीसम्म, अनि छुट्टी भएर तपाईँलाई फेरि पनि भेट्छौँ। अनि हाम्रो अनुका बहिनी अहिले पनि बिजी छ, हेरिसक्नुहुन्छ।
म यो अगाडि नै रहेछु।
आजको ब्लगमा हेरिसक्नुहुन्छ अनुका बहिनी एकदमै बिजी हुनुभएको छ। र तपाईँलाई अब चाहिँ छुट्टी भइसक्यो, एकछिनपछि फेरि पनि भेट्छु, किनकि एकदमै भिड हुन्छ, त्यही भएर त्यतिखेर भिडियो बनाउनु पाउँदिनँ, त्यही भएर। अहिले चाहिँ तपाईँको नानीहरूको छुट्टी भइसकेको छ, हेरिसक्नुहुन्छ। अनि हामी चाहिँ बाटोमा जहिले पनि यतै बाटोमै आएर भ्लग बनाउँछु, किनभने चाहिँ बजारमा चाहिँ तपाईँको अलिकति भिड हुन्छ नि त, सबै नानीहरूको छुट्टी हुन्छ, त्यही भएर बसहरू पनि जान्छ अनि गाडीहरू पनि जाम लाग्छ, त्यही भएर चाहिँ यता बनाउँदैछु। हेरिसक्नुहुन्छ दुईजना दिदी बहिनीलाई। जाऊ ल, बाई बाई, भोलि भेटौँ हुन्छ, मेसेज गर्नु, बाई बाई। अनि नाइरालाई हेरिसक्नुहुन्छ, माया लाग्दो। जाउँ होइन गयो ल। र अब चाहिँ हामी घर आइपुग्यौँ। अनि आजको ब्लगमा चाहिँ यति नै हो, हेरिसक्नुहुन्छ। अनि अब चाहिँ हामी घर आइपुग्यौँ त, त्यही भएर ब्लग इन्ड गर्दैछु। अनि आज चाहिँ हामी हिँड्दै, हिजो पनि हिँड्दै आएको थिएँ, अनि आज पनि हिजोको थिएँ ब्लग बनाइनँ, आज चाहिँ बनाएँ। नाइरा छिटो न। र आजको ब्लग चाहिँ यति नै हो। आशा गर्छु तपाईँलाई यो ब्लग मनपर्छ भनेर, र मेरो ब्लग हेरेर माया गरिदिनुको लागि धेरै धेरै धन्यवाद। आरङ्गे बाई बाई भन्दै।